ल मिच्यु बसौँ।
चाय ले लो चाय, गरम गरम चाय, चाय ले लो चाय, गरम गरम चाय, मूंगफली।
होइन त मिच्यु, पहाडीमा बसिराखे भए यस्तो देख्न र सुन्न कहाँ पाइन्थ्यो र है?
हो त नि मिज्यू, गाउँमा बसे भए त्यही आँगनमा पिच्च पिच्च थुन्नु त थियो नि।
हो मिच्यु, म त सम्झन्न त्यो गाउँघर पनि, के सम्झनु छ र?
मेरो झन् आमा बुवा पनि छैनन्, तपाईँ आमा बुवा भएकालाई यस्तो छन्, मलाई के सम्झने?
आमा सबैले उर्दी हुन्, जातोमा कोदो पिन्दी हुन्, बाबा राति मेलाबाट आएर काँचो टिमुर र काँचो मकै भुटेर खाँदा हुन्। यति त हो नि मिच्यु, दुःखै दुःख, के सम्झनु छ र?
त्यो त हो मिज्यू, काम नगरी खान पाइने होइन जहाँ गए पनि। अब के गर्नु त है? होइन, यो घाम पनि कस्तो हो, तालु नै सब पोल्ने गरी।
के कुरा गर्नुहुन्छ मिच्यु? हाम्रो उहाँ गाउँमा वैशाख जेठको घाममा तपाईँ र म काम गर्दा कस्तो पर्थ्यो, बिर्सिनु भयो कि क्या हो?
त्यो त घाममा मात्र त थियो नि मिज्यू, त्यहाँको त हावा पनि चिसो, पानी पनि चिसो, तर यहाँ त हावा पनि तातो, घाम पनि तातो, सबै चिज तातो।
भनेपछि मिज्यूलाई फेरि गाउँको माया लाग्यो कि क्या हो?
होइन, को छ र माया लाग्नु?
म त मिज्यू मरे पनि देशमै मरु।
चाय ले लो चाय, गरम गरम चाय, चाय ले लो चाय, गरम गरम चाय, पान। ए साथी, पान खाएगा क्या?
हम नै खाएगा।
ल हम खाएगा, ले लो, दे दो, दे लो। कितने रुपये हो गए?
10 रुपये होगा।
हाँ, रुकिए रुकिए, हाँ ये लो। हाँ ठीक है। मिच्यु, थाहा छ तपाईँलाई, देशमा त पान र पानी त खुबै खानुपर्छ नि।
साँच्ची कुरा भन्यो भने मिज्यू, मलाई यो देशको सबै चिज राम्रो लाग्यो, तर पान र पानी चाहिँ रद्दी। अस्ति एकचोटि पान खान खोजेको थिएँ, मुखमा मात्र हालेको थिएँ कि सबै मुखै पाचेछ, पानी चाहिँ फेरि अमला जस्तो पुरै अमिलो न अमिलो तितो, के हो के हो। बरु हाम्रै गाउँको ढुङ्गे धाराको पानी कति मिठो थियो। आहा।
भनेपछि मिज्यूलाई घरको मायाले बोलाइरहेको छ जस्तो छ।
होइन मिज्यू, कुरामा कुरा चल्यो अनि पो निस्केको त।
ए ठिक छ नि मिज्यू। ए के सम्झिनु त्यस्तो गाउँघर पनि दुःखै दुःख।
हो त नि मिज्यू, अब छाडेपछि छाडे छाडे त्यो गाउँ। साँच्ची एउटा कुरा भन्नु मिज्यू,
भन्नु न भन्नु, के कुरा हो?
तपाईँ रिसाउने पो हो कि?
नभनिकन नअन्काउनु न, भन्नु भन्नु।
मैले गाउँको सबै कुरा बिर्सिन सकेँ, तर बतासेले चाहिँ बिर्सनै सकेको छैन। के भयो के भयो?
को नि बतासे भनेको?
हाम्रो गाउँको एउटी उसँगै परेको थियो क्या ढुङ्गे धारामा पानी भर्न जाँदाखेरि।
परेको भनेपछि के हो नि मिज्यू?
तपाईँ आफै बुझ्नुहोस् न।
ए ठिक छ नि त, मिज्यूलाई भनेपछि बतासेको मायाले मिज्यूलाई घरमा बोलाइरहेको छ, त्यही सम्झाउनु पर्यो होइन मिज्यू?
अब छाडेपछि छाडे त्यो गाउँ, अब म पनि सम्झन त्यो गाउँ पनि।
भइहाल्छ नि मिज्यू।
होइन, के हेर्नु भएको मिज्यू?
मिज्यू को हो त्यो?
होइन, को छ र?
देख्नु भएन?
के छ र?
हत्तेरी, देख्नु भएन?
होइन, के?
को त्यो एउटा पहाडी केटी कुर्ता सुरुवाल लगाएको केटी त यति पो आउँदैछ त, हेर्नु त राम्रोसँग।
ए हो मिज्यू हो, ऊ त चिने चिने जस्तो पो लाग्छ। ए हाम्रो गाउँकी कान्छी होइन र?
लु त नि मिज्यू, त्यस्तै त्यस्तै पो लाग्छ त।
बिचरा दुब्लाएछिन्, गाउँमा हुँदाखेरि हाँस्दै खेल्दै खान्थिन्, अहिले कस्तो भएछिन्।
त्यही त भनेको मिज्यू, बोलाउनु न बोलाउनु।
कान्छी आऊ, यतातिर बस आऊ।
जमान दाइ, म त भोकले भुतुक्कै भइसकेँ। 2-3 दिन भइसक्यो खाना खान नपाएको, भोकले उभिन पनि सकेको छैन।
एकछिन बस है कान्छी, म तिम्रो लागि केही खानेकुरा लिएर आउँछु।
हस्।
बस्दै गर है मान्छे, बस्दै गर, आउनुहुन्छ जमान दाइ, तँलाई के लिएर आउनुहुन्छ? यस्तो कहाँबाट आइपुगिस् त यहाँ?
जवान दाइ, आफ्नै गाउँठाउँ जाउँ, यहाँ नबसौँ।
के कुरा गर्छस् कान्छी? हामी यहाँ यत्रो वर्षदेखि यहाँ आएको, देश भनेको देश हो नि, के जानु त्यस्तो गाउँठाउँमा र?
बरु भोक भोकै मर्नु परे पनि बरु आफ्नै गाउँठाउँमा मरौँला, जाउँ न।
होइन कान्छी, तँलाई त बरु भाग्यले यहाँ लिएर आएछ, तेरो जस्तो भाग्य त कसको हुनु? देश भनेको देश हो नि, बरु तँलाई केही यतैतिर नोकरी सोकरी खोजौँला। त अलिक कान्छी छस्, होटलमा र लुगा धुने र मोटर धुनेमा चाहिँ पक्का।
होटलमा रे यी साराका जुठा भाँडा माझेर म होटलमा काम गर्छु? आफ्नो इज्जत फालेर गर्दिनँ, गरे पनि बरु आफ्नै गाउँठाउँमा दाजुभाइकोमा गरौँला नि।
के कुरा गर्छस् कान्छी? कसले देख्छ र त्यो भाँडा माझेको र लुगा धोएको? हामी पनि पहिला आउँदा यस्तै त गरेको हो नि, अहिले पो कुल्ली हुन पाएको हौ त।
लौ कान्छी खाऊ बदाम। एकछिन बस्दै गर है, म पानी पनि लिएर आउँछु।
ल ल ल, छिटो जानुहोस्, छिटो जानुहोस् मिच्यु।
मलाई त लाल दाइ भोकले भोक्नै सुत्त खाउँ जस्तो भएको छ।
ए भइगयो नि, बस्दै गर्न, अब आइहाल्नुहुन्छ नि जवान दाई।
होइन आदि त राखेछौ त कान्छी?
मैले मात्रै खाएर के गर्नु, उहाँ दिदी भोकै हुनुहुन्छ।
दिदी पनि हुनुहुन्छ हो कान्छी? बतासे दिदी हो? कहाँ हुनुहुन्छ त?
उहाँ भोकले लम्पसार परेर सुतिरहनु भएको छ।
जाम उहाँले लिन जाम।
होइन, यहीँ आइहाल्छु नि।
हामी चाहिँ के जानु नहुने हो र?
होइन, म यहीँ बोलाएर ल्याइहाल्छु नि।
छोडिदिनु न, छोडिदिनु मिच्यु, गएर बोलाइहाल्छन्, हामी बस्दै गरौँ कि यहाँ मिलाउँछ, यसो मिलाउँदै गरौँ। बस बस।
झट्टै लिएर आऊ त कान्छी।
भनेपछि मिच्युलाई त अब बतासेको मायाले बोलाइरहेको थियो, अब त बतासे पनि यहीँ आइहाल्यो मिच्यु। भनेपछि अब मिच्युको र बतासेको चाहिँ यतितिर चिनोफानो गर्नुपर्छ है मिच्यु।
हुन्छ नि मिजु, अब मन परे पनि यहीँ आउनुभयो, अब यतैतिर घरजम गर्नु पर्ला।
भइहाल्छ नि मिच्यु। मिच्यु हेर्नु त, त्यो केटी त यसो हेर्दा केटी भएर होला नि अग्ली अग्ली देखिन्थ्यो होइन?
हो त नि मिजु।
यसो आफ्नो मान्छे देखेर होला नि भोकाए पनि हाँस्दै हाँस्दै आएको।
अब चुप लागो, चुप लागो। सन्चै छ बतासे दिदी?
के दिदी भन्छौ, बहिनी भन न।
त्यही त भनेको मिच्यु, हेर्दा अनुहारमा पनि कलिली छिन्, मान्छे हेर्दा पनि सबैभन्दा सानै देख्छिन्। के दिदी भनेको? यसो बहिनी भन न बहिनी।
बसौँ दिदी।
तेरिका मिच्यु, दिदी नभन्नु न।
होइन कहाँबाट आउनुभयो बतासे दिदी? कहाँबाट आउनुभयो? कहिले आउनुभयो? अनि कसले ल्याइदियो त?
त्यही पापी मरो पोख्रेले त हो नि। गाउँका सबैजना देश गइसके, हिँड जाउँ भनेर मलाई फकायो फकायो। म पनि देश जान पाए त सुनकै मान्छे भइहाल्ला भनेर आइहालेँ। अहिले हाम्रै बाटोभरि हाम्रै सामान खाएर कता भाग्यो भाग्यो।
त्यो धामीको छोरो त्यो बच्चा त्यो पोक्चे हो?
के भयो त? जे भए पनि राम्रै भयो नि, देश भनेको देशै हो नि, त्यो गाउँभन्दा त देश त हजारौँ गुणा राम्रो छ। बरु देशमा त बरु यहाँ कति राम्रा राम्रा ठुला ठुला बिल्डिङहरू छन्, त्यो गाउँमा के छ र? एक छाक मकै र एक छाक भोको त हो नि।
को बस्छ र यस्तो ठाउँमा? अब त गाउँै जाने हो, म त अघाइसकेँ यहाँ बसेर।
अब यहाँ गाउँमै जाने भएको किन आएको त? यसो 4-5 वर्ष बसौँ, धन कमाउँ, अनि पो सबै सँगै गाउँका सबैजना मिलेर जाउँ।
दिदी घरै जाउँ, यहाँ नबसौँ, आफ्नै गाउँ आफ्नै ठाउँ जाउँ।
को बस्छ र यस्तो ठाउँमा जब एक छाक खानको लागि अर्काको नोकरी गर्नुपर्ने, बरु गर्नै परे पनि आफ्नै गाउँमा दाजुभाइको गरौँला नि। जाउँ जाउँ, गाउँै जाउँ, अहिले नबस्नु गइहालौँ।
होइन बतासे दिदी, थोरै एकछिन केही वर्ष बस्नु न, थोरै धन कमाम्ला अनि गाउँ जाम्ला।
त्यही त भनेको, मिचुले पनि राम्रै भन्नु भइरहेछ। सबैजनाले हाम्रै गाउँको केटीहरू पनि यहीँ राम्रै भओस् भनेर हाम्रो मिचुले भनिरहनु भएको छ। के यस्तो आल्तु फाल्तु कुरा सोचेर बसेको नि।
म त गइसकेँ यस्तो ठाउँमा, अब त जाने हो गाउँै। जाउँ बरु, गाउँै जाउँ।
हुन्छ दिदी, जाउँ।
रमन दाइ, जाउँ हामी।
हस् त मिज्यू, लागेँ है, आउँदाखेरि भेट भयो भने केही चिज ल्याइदिउँला नि गाउँबाट।
ल ल जानुस् मिचु, म त अब एक्लै भए पनि गुजारा गरिहालौँ नि।
पसिना मेरो झट्टै पुछिदेला पिपल वरको छायाले, बस्न बस्नु साझा फर्किआए आफ्नै घरको मायाले।
मलाई त अब मिचुले पनि बिर्सिहाल्लान्, के गरौँ यार अब। मिचुले त अब गाउँको चिसो पानी र चिसो हावा खान्छन्, म चाहिँ यही घाममा। अब त म पनि के गरौँ, यो कुल्लीको जागिर गरौँ कि गाउँमै जाउँ?
मिज्यू आउनुहोस्, सँगै जाऊँ। हुन्छ हुन्छ मिज्यू, म नि आएँ।